सिंह राशि 2026 को हार्दिक मंगलमय म शुभकामना टक्राउन चाहन्छु। आज करियरको हिसाबले सिंह राशिका व्यक्तिलाई 2026 मा आफ्नो देश विदेशमा बसेर या निजी कलकारखाना, उद्योग धन्दा, आफ्नो काम कर्महरू विभिन्न क्षेत्रमा कस्तो रहेको छ भनेर समग्रमा लिएर उपस्थित भइसकेको छु। करियरको हिसाबले 2026 को वर्ष तपाईको लागि निकै शुभ रहन सक्ने सम्भावना रहेको छ। इच्छित परिणामहरू प्राप्ति हुन सक्छन्। कता कता शत्रुको कारणले, शनिको कारणले तपाईको लागि अलिकति बाधाहरू, अवरोधहरू, अप्ठ्यारा परिस्थितिहरू, कता कता जटिल स्थितिहरू सम्भावना बढी देखिएको छ। त्यसका कारणले जनवरीदेखि मे महिनाको सम्ममा करियरमा लगानी गर्नु या ठुलो कुनै काम गर्नु या तपाईको लागि कुनै चुनौतीपूर्ण हुन सक्छ। कतै कतै जेल, कोर्ट, कचहरी आदि अवस्थाहरू, मुद्दा मामिलाका योगहरू, सहकर्मीहरूसँगको सम्बन्धित कुराहरूलाई लिएर, आफन्तजनहरूप्रतिको कुरालाई लिएर अलि बाधा र अवरोधहरू देखिएका छन्। 2026 को लागि तपाईको लागि पछि गएर निकै सफलताको योगहरू बनेको छ। व्यापार र व्यवसायका क्षेत्रमा, जागिर पेसाको क्षेत्रमा भविष्यवाणीले तपाईलाई कतै कमजोर योगहरू बनाएको छ भने जनवरीसम्मको अवधिमा विभिन्न निर्णय लिँदाखेरि राहुले नकारात्मक प्रभावहरू, बाधाहरू, तपाईलाई जोखिमपूर्णता योगहरू, कतै मन भड्कने, भ्रममा पर्न सक्ने स्थितिहरू यो वर्ष देखेका छन्, अशुभ रहन सक्ने देखिन्छ। त्यसका कारणले बुद्धिमानपूर्वक हरेक कामहरू सोच विचार गरेर गर्नुपर्ने स्थिति सिंह राशिका व्यक्तिहरूका लागि 2026 को वार्षिक राशिफलमा करियरको हिसाबले देखिएको कारणले गर्दाखेरि धेरै कुरालाई सोच विचार गरेर मात्रै हात हाल्नुपर्ने स्थिति देखिएको छ। र 2026 मा जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ, यो बेला सिंह राशिका व्यक्तिलाई यदि सोच विचार गरेर, धैर्य गरेर आफ्ना कुराहरू अरूलाई सेयर नगरिकन राम्रोसँग गर्नुहुन्छ भने राम्रो परिणाम करियरमा आउन सक्छ। तर शनिको प्रभाव, शनि अढाईको प्रभाव, राहु केतु तपाईको राशिमा को पूर्ण रूपमा दृष्टि रहेका कारणले केही कठिन, केही भ्रम, केही धन सम्पत्ति हानि हुन सक्ने, कता कता उतार चढावको योगहरू, कता कता तपाईलाई समस्या, तनावको स्थितिहरू, नयाँ कुरा सिक्ने, कता कता तपाईँ अत्यन्तै आफूबाट चलाक भएर काम गर्छु भन्दा बाधाहरू आइदिने, यी विभिन्न कारणहरू रहेका छन्। त्यसको गोचरले तपाईलाई करियरमा सुधार गर्न पर्ने योगहरू छन्। शनि तपाईको मीन राशिको आठौं स्थानमा रहेको कारणले, राहु कुम्भ राशि सातौं घरमा अनि केतु तपाईको लग्न राशिमा रहेको कारणले गर्दा अचानक बाधा, मानसिक तनावहरू, अप्रियसित परिस्थिति निम्ताउन सक्छ। सातौं घरको राहुले यो गोचरले साझेदारी काम कर्म कठिनाई सिर्जना हुन सक्छ, जसले गर्दा सहकर्मी, व्यापार व्यवसाय, साझेदारी काममा धोका हुन सक्छ। यो परिस्थितिले आफ्नो काममा धैर्य राख्न सक्छ, आफ्नो निर्णय लिने कर्ममा बढी सजग रहनुपर्ने आवश्यकता देखेको छ। यो गोचरले तपाईको काममा शत्रु विरोधीहरू तपाईको काममा बाधा पुर्याउने काम गर्छन्। त्यसकारणले गर्दा तपाई यो वर्ष कार्यस्थललाई छिट्टो कसैको पनि विश्वास नगर्नुहोला, धोका हुन सक्छ। तपाईको नीतिमा, सोचमा समाधानी अपनाउनु पर्ने समयको योगहरू छ, महत्त्वपूर्ण हुन सक्छ। निर्णयमा तपाईले महत्त्वपूर्ण हतारमा कुनै निर्णय नगर्नुहोला। विशेष गरी जति पनि काम गर्दै हुनुहुन्छ सोच विचार गरेर व्यापार व्यवसायसँग सम्बन्धित तपाईले गर्नुभयो भने राम्रो हुन्छ, नत्र पछि गएर पछुतो हुन सक्ने देखिन्छ। राहुको प्रभावले गर्दा जागिर, पेसा, व्यापार व्यवसायको क्षेत्रमा कई प्रकारका तनावहरू, चुनौतीहरू, इच्छित परिणाम अपनाउनु पर्ने, आलोचना खेप्नुपर्ने योगहरू छन्। कतै कतै तपाईलाई ठुलो ठुलो समस्याहरू देखेको छ। जागिर पेसाको क्षेत्रमा सही दिशामा अगाडि बढ्नुपर्ने स्थिति आउँछन्। विदेशको या टाढाको स्थानमा तपाई विचार गर्न सक्नुहुन्छ, विदेश गएर काम गर्न सक्ने योगहरू छन्। ठुलो लगानीबाट बच्ने कोसिस गर्नुहोला, घाटा हुन सक्ने योग छन्। कता कता मनोबल कमजोर हुन सक्छ। तपाईको लागि कई प्रकारको जोखिम, कई प्रकारको समस्याहरू समाधान अपनाउनु पर्ने, आफैले चाहिँ प्रयोग गरेर काम गर्नुपर्ने छ। यो वर्षको मध्य बृहस्पतिको गोचरका कारणले कार्यस्थल, व्यापार व्यवसाय प्रतिकूल रहन्छन्। कतै धोका हुन सक्ने देखिन्छ, कतै जोखिम छ। लामो समयदेखि साझेदार काम कर्म, व्यापार व्यवसायबाट धोका हुन सक्ने देखिन्छ, व्यापारमा घाटा हुन सक्ने देखिन्छ। सजग रहनुपर्छ। कुनै लगानी प्रमुख निर्णयहरू गर्दाखेरि जोगिनु पर्यो। सहकर्मी, वरिष्ठ अधिकारी, आफन्तजनहरू गलतफहमी, शङ्काका कारणले तपाईको लागि कई प्रकारका यी जागिर खोज्नेहरूका लागि अलिकति समय पर्खनु पर्नेछ। हतारमा गरेको निर्णयले चाहिँ तपाईलाई करियरमा असफलता लिन सक्छ। त्यसकारणले ढिलै भए पनि सोच सम्झेर राम्रो बुझेर करियरमा परिवर्तन र प्रगतिका ढोकाहरू खुल्न सक्छन्। र यो वर्षको बृहस्पतिको गोचरले करियरमा शुभ रहनेछ र सिंह राशिमा बृहस्पतिको गोचरले आत्मविश्वास बढाउनेछ र नयाँ काममा अवसरहरू र लामो समयदेखि कडा परिश्रम गरेकाहरूका लागि सफलताको ढोका खोलिनेछ र गरिरहनु भएको कामबाट शुभ हुनेछ। शनिले नकारात्मकलाई प्रभावलाई कम गर्दै जानेछ र सम्भावनाहरू सजिलै तपाईलाई सोचेका कार्यहरू पूर्ण हुन सक्छन्। कई प्रकारको बाधा अवरोध सकारात्मक देख्न पाए तापनि पदोन्नति, तलबको वृद्धिको सङ्केतहरू देखिएको छ। यो वर्ष तपाईले आफ्नो कामबाट सकारात्मक परिणाम पाउन सक्नुहुन्छ। आत्मविश्वास अझै बढेर जानेछ। यो कुराहरूमा तपाईले विशेष ख्याल गर्नु पर्यो। अनि अर्को कुरा, जति पनि सिंह राशिको व्यक्ति 2026 को लागि हामीले करियरको बारेमा कुरा गरेका छौँ। यो वर्ष तपाईँको व्यापार व्यवसायको कुरा गर्दा सिंह राशिका व्यक्तिलाई धेरै नै मनोकामना, आत्मविश्वास, ऊर्जा तपाईँको जीवनमा पार्छ र करियरमा बलियो इच्छा शक्तिलाई पनि वृद्धि गर्नेछ र क्षमताले, आफ्नो कामले, आफ्नो आँटले, जोसले महत्त्वपूर्ण भूमिका निभाउनेछ। सधैँ तपाईँ एकै ठाउँमा उत्कृष्ट हुन्छु भन्ने सोच चाहिँ नगर्नुहोला। सबैले साथ दिन्छन् भन्ने त्यो पनि विचार नराख्नुहोला। मार्गदर्शन गर्ने र तपाईँलाई आशा देखाउनेहरू धेरै हुनेछन्, तर आफूले आफ्नो बुद्धिको प्रयोग गरेर आफ्ना लक्ष्यहरूलाई प्राप्त गर्नमा सजिलो हुनेछ। नत्र चाहिँ कई प्रकारका अभाव फैलाउनेहरूले या तपाईलाई अन्य कुनै कारणले पनि दुःख दिन सक्छन्। त्यसकारणले गर्दाखेरि हरेक कुराहरू राम्रोसँग सोच विचार गरेर मात्रै काम गर्दाखेरि राम्रो होला, किनकि कई प्रकारका समस्याहरू, बाधाहरू, अवरोधहरू, अफवाहहरू फैलाउनेहरूले यहाँ पटक पटक तपाईलाई चाहिँ कई प्रकारको नकारात्मक सोच विचारहरू राख्न सक्छन्, जसले आफूले चाहिँ भने जस्तो नभइदिने कामहरू गर्दाखेरि रोकिने स्थितिहरू, कतै धोका भए जस्तो स्थितिहरू आउन सक्छ। त्यसका कारणले वृश्चिक राशि, सिंह राशिका व्यक्तिलाई उत्कृष्ट विचार, नवीन विचार, परिश्रम, आफ्नो काम आफू गर्नुपर्ने, विभिन्न तपाईमाथि प्रश्न उठ्न सक्छन्, आलोचना दिन सक्छन्। त्यसका कारणले सहीलाई सही, गलतलाई गलत भनेर छुट्याउने कोसिस गर्नुहोला र जोखिम लिने कोसिस नगर्नुहोला। सिंह राशिका व्यक्तिलाई आफू सफल हुन, व्यापार व्यवसायका क्षेत्रमा प्रसिद्ध, जागिर, पेसा परिवर्तन, ठूलो आशा, एउटा भरिपूर्णता रहन सक्ने देखिन्छ। बिस्तारै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सिंह राशिका व्यक्तिलाई करियरको हिसाबले 2026 पेसागतसँग सम्बन्धितको कुरा गर्ने हो भने आरामदायक नै रहन्छ। यो वर्षको आधा भागमा एकदमै शुभ रहेको छ। आधा महिना चाहिँ, आधा वर्ष चाहिँ खराब रहेको छ, अलिकति गाह्रो हुन सक्छ। हरेक शत्रु पनि बढी विकास हुन सक्छन्, शत्रुले धोका दिन सक्छन्, प्रगतिमा बाधा, खुट्टा तान्ने, अफवाह फैलाउने, भरम फैलाउने, भरमको खेती बढी गर्ने, कतै कतै फसाउने योगहरू, सिपलाई निखारेर आफूले अझ शक्तिशाली भएर राम्रो योगलाई अपनाएर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। कई प्रकारको चुनौतीहरू आउँछन्, नआउने होइन। करियरको हिसाबले जागिर पेसाको क्षेत्रले तपाईँलाई ठुलो वृद्धि र ठुलो धन सम्पत्ति कमाउनमा राम्रो योगहरू ग्रहले बनाएको छ। सकारात्मक तरिकाले, साँचो तरिकाले आफू कुनै पनि छल कपट, कानुनी विवादमा नपरिकन काम गर्नुभयो भने राम्रो हुन्छ। र विदेश यात्रा, घरबाट पर बस्ने जागिर पेसाहरूको लागि अत्यन्त शुभ योगहरू बनेको छ र विदेशमा पनि तपाईँको लागि सफल हुन सक्ने योगहरू बनेका छन्। व्यापार व्यवसायको क्षेत्रमा पनि तपाईलाई शुभ योगहरू बनेको छ, जसले तपाईको भाग्यलाई चाहिँ पूर्ण रूपमा वृद्धि गरेर उन्नति, प्रगति, सुख शान्तिहरू, समृद्धिको वृद्धि भएर अगाडि बढ्न सक्नुहुने योगहरू देखिएका छन्, जसका कारणले तपाई भोलि गएर व्यापार व्यवसायमा राम्रो राम्रो अवसरहरू प्राप्ति गरेर अगाडि बढ्न सक्नुहुन्छ र प्रतिस्पर्धालाई पनि लक्ष्य बनाएर अगाडि अत्यन्तै अनुकूल रहनेछ। र तपाईको मन कहिलेकाहीँ विचलित राहु केतुको कारणले अलि नराम्रो सपना, अलि आत्तीय जस्तो अलिकति बढी हुन सक्छ। व्यापार व्यवसायमा के गरौँ, कसो गरौँ, लेनदेनको विषयहरूलाई सजग रहनुहोला। यदि कुनै समस्याहरू, बाधाहरूको सामना गरिरहनु भएको छ भने योग्य ज्योतिषको कुनै चिना देखाएर आफ्नो आफूले कामहरू गर्न सक्छ, नत्र कई प्रकारका चुनौतीहरू पनि छन्। लेनदेनको विषयमा अलिकति सजग हुनु पर्यो र यो वर्षको उन्नति, प्रगति अचानक वृद्धि हुनेछ। बिस्तारै तपाईँको लागि प्रगति हुनेछ। ग्राहकहरूको नामको अगाडि पनि तपाईँको नाम आउन सक्ने भएको कारणले बिस्तारै तपाईँको व्यापार व्यवसायलाई सोच विचार गरेर गर्नुहोला। यो वर्षको लागि विद्यार्थीहरूका लागि पनि साइड बिजनेस, व्यापारहरू, शुभ योगहरू, विदेशमा गएर पढ्नेहरू, विदेशमा बसेर काम गर्नेहरू, उच्च शिक्षा हासिल गर्नेहरूका लागि राम्रो छ। विद्यार्थीहरूका लागि बृहस्पतिको गोचर शुभ रहेको छ। उपलब्धिहरू प्राप्ति हुनेछन्। विद्यार्थीहरूले आत्मविश्वासको परीक्षा दिनुहुनेछ, जुन तपाईँको लागि भविष्यका लागि निकै शुभ रहेको छ। र यो वर्षभरि तपाईँको जनवरी महिना अनि अगस्त महिना, नोभेम्बर महिना, मे महिना निकै शुभ छ भने यदि कुनै प्रकारको बाधा, अवरोध, समस्याको सामना गरिरहनु भएको छ भने नियमित रूपमा तपाईँले आफ्नो कारखाना, कार्यालयहरू नुन पानीले सफा गर्नुहोला, धूप बालेर शुद्ध गरेर नकारात्मक ऊर्जाहरू हटाउनुहोला, मन्दिरमा शनिदेवको लागि कालो तिल र तोरीको तिल चढाउनुहोला र कामको लागि योजना बनाउँदै हुनुहुन्छ भने निरन्तर कडा परिश्रम र कसैको कुरा नसुनिकन आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने तपाईँको 2026 को वार्षिक राशिफल अनुसार अत्यन्त शुभ फलको प्राप्ति भई भाग्यको ढोकाहरू खोलिनेछ। कुनै प्रकारको अवरोधहरू र बाधाहरू तपाईँलाई आउने छैन। त्यसकारणले गर्दाखेरि तपाईँको जीवन सफल हुनेछ, राम्रो हुनेछ। राधेश्याम, हर हर महादेव भन्दै भन्दै म बिदा चाहन्छु। अहिलेको लागि सबैजनाको लागि उन्नति होस्, प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।